12 को रिटोटलिङको रिजल्ट यानि कि दोस्रो लटको रिजल्ट कहिले आउँछ भन्दाखेरि हामीले के अनुमान गर्नुपर्छ भन्दाखेरि फर्स्ट लटको रिजल्ट कहिले आयो भन्दाखेरि सुन्नु होला है, 18 गते तपाईँको रिजल्ट आएको हो। 18 गतेपछि तपाईँको 18 गते नै तपाईँहरूको चाहिँ रि-टोटलिङ गर्न मिल्ने भनेर एनइबीले जानकारी दिए तापनि त्यो दिन भएन। 19 गतेबाट चाहिँ सम्पूर्ण साथीहरूले रि-टोटलिङ गर्नुभयो भने 19 गतेबाट रि-टोटलिङ गर्नु भइसकेपछि चाहिँ 29 अथवा 30 गते, 29 अथवा 30 गते भदौको 29-30 गते चाहिँ फर्स्ट लटको रिजल्ट निकालेको छ 22 गतेसम्म भनेर भनेको छ है। तपाईँको 22 गतेसम्म भनेको मतलब कति दिनमा, 10 दिनको अन्तरालमा चाहिँ फर्स्ट लटको रिजल्ट एनइबीले निकालेको छ। यसरी अब के अनुमान गर्न सकिन्छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को रिटोटलिङको दोस्रो लटको रिजल्ट चाहिँ फेरि 10 दिनको अन्तरालमा दोस्रो लटको रिजल्ट निकाल्न सक्छ भनेर पुरा हामीले चाहिँ अनुमान अड्कल गर्न सकिन्छ। सम्भवतः त्योभन्दा छिटो पनि निकाल्न सक्छ, किनकि अनुभव भइसक्यो, एनइबीलाई जानिसक्यो, अलिकति टेक्निकल कुराहरूका कुराहरू पनि सबै कुरा सिकिसक्यो भन्ने मैले आशा लिएको छु। सम्भवतः तपाईँको भदौको 10-12 गतेभित्रमा तपाईँको दोस्रो लटको रिजल्ट पनि सम्भवतः आइसक्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। हेरौँ, आशा गरौँ छिटो आओस्। छिटो आइसकेपछि तपाईँहरू पास हुनुहुन्छ भने तपाईँहरूले तयारी गर्नै परेन, पास हुनु भएन भने त तयारी त गर्नै पर्यो। फर्म चाहिँ भर्दै गर्नुहोला, रिइक्जामको फर्महरू चाहिँ भर्दै गर्नुहोला। र यसपालि चाहिँ रेगुलर साथीहरू, जो जो साथीहरू रेगुलर हुन्छ उहाँहरूको एउटा अथवा दुईवटा मात्रै एनजी आएको छ भने चाहिँ उहाँहरूले मात्रै भर्न मिल्दछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको इक्जाम फर्म पनि छुटलाई कलेजमा गएर सम्पर्क गरेर इक्जाम फर्महरू पनि भर्नुहोला, त्यसै अनुसार घरमा पढ्नुहोला, अध्ययन गर्नुहोला र त्यसै अनुसार चाहिँ तयारी पनि गर्नुहोला। रिइक्जामको भन्दा यता रिटोटलिङमै पास हुनुभयो भने रिइक्जामको फर्मको पैसा गए तापनि इक्जाम तपाईँ दिन पाउनु भएन अथवा नदिँदा हुने भयो नि त, त्यस तपाईँलाई सहज हुने भयो। त्यस कारणले गर्दा फर्म पनि नछुटोस्, सबै कुराहरू चाहिँ गर्दै गर्नुहोला भन्न चाहन्छु। मोर अपडेटको लागि हामीसँग रहनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। केही तपाईँलाई भन्न मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ भने भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला, भिडियो लाइक गर्नुहोला है।